यहाँ स्वयम्भू र सीतापालीको बिचमा।
हो ठ्याक्कै हो सर, रातो भाले है।
रातो बालेभन्दा ट्याक्कै दुईवटा घर माथि एउटा बाटो रिङ रोड बाहिर जान्छ नि, मिलन टोल एउटा
सानो सानो
हजुर
मन्दिर थियो, अहिले मन्दिर भत्क्यो, त्यो मन्दिरबाट दुईवटा घरभित्र हो।
हजुर हजुर। ए ए हजुरको घरै हो सर त्यहाँ अहिले?
सानो सानो।
हजुर घर छ मेरो भन्छ, मिलन टोल भन्छ।
हजुर के गर्नुहुन्छ सर पेसाले चाहिँ?
म व्यापार गर्छु। ल गुरु आउनु, गुरु नमो नारायण।
ए गुरु नमन,
हजुर
के को व्यापार गर्नुहुन्छ गुरु?
नारायण नारायण गुरु नारायण नारायण।
नमो नमः गुरु,
हामीलाई पनि
नमो
नमो नमः।
हजुर
नारायण गुरु।
नारायण हजुर नारायण, के को व्यापार गर्नुहुन्छ?
हजुर।
हामी पनि शनिबारको दिन व्यापार सिक्छौँ तपाईँसँग। के छ तपाईँको व्यापार?
ए होइन, म एसीको व्यापार गर्छु, एयर कन्डिसनर एसी।
के कस्तो राम्रो। ए
कसैलाई गर्मी भयो भने यसो ठन्डा बनाउने,
ठिक छ, ठिक छ, राम्रो कुरो, राम्रो राम्रो।
जाडो भयो भने हिटिङ दिने।
समाजसेवी पो हुनुहुँदो रहेछ तपाईँ त साह्रै।
हजुर हजुर।
खोइ त्यो हिजोको तपाईँको पिडिएफ मैले त्यहाँ क्लास सक्दाखेरि त्यो दुई तिनवटा क्लास पछि त 10 बजेपछि त कसैकै बिर्सेछ, मैले अहिले हिजोदेखिको समेटेर हालेको छ। अनि योभन्दा अगाडिको चाहिँ पिडिएफहरू पनि यो भर्खर जोइन गर्ने हुने साथीहरूले सायद पाउनु भएको छैन होला होइन?
त्यो हिजोको पिडिएफ भन्छ, हिजोको त मैले त गुरु मेरो त त्यो जुन तिनवटा आइटम छ नि, एक वचन दुई वचन तिन बहुवचन भनेर, अब तिन थरी ऊ छ त्यहाँ, त्यसमा त होइन, त्यो तिन थरी त मेरो माइनै मिक्सअप पो भएछ त भने चाहिँ मैले त के त्यसै भएको छैन मैले।
हजुर हजुर, हो हो, फेरि फेरि पढ्नुपर्छ नि त, मिक्स भएको त राम्रो कुरा हो त, कमसेकम मिक्स त भयो होइन?
मिक्स भइदियो कि त्यो त सबै के त्यो हेरेर हेर्ने हो भने बताउनु सक्ने,
योभन्दा पहिलाको सबै पाउनु पाए हुन्थ्यो गुरुदेव है।
हेर्ने हो भने बताउनु सक्ने, नभए बताउनु नसक्ने, त्यस्तो भएको छु।
हुन्छ,
योभन्दा सब
होइन ठिकै छ त, त्यो त्यति पनि बताउनु हेरेर भए पनि बताउन सक्नु भनेको चाहिँ एकदम ठुलो कुरा है। त्यसमा चाहिँ एकदम गर्नु होइन, हामी फेरि पढ्छौँ, के छ त, त्यसलाई हामी फेरि हेर्छौँ नि त है।
हस् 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 हस्।
सुरु मङ्गलाचरण गरौँ। मैले कहाँ खोलेको छु, यहाँ बनाएको छ, मङ्गलाचरण गरौँ है। आज चाहिँ मङ्गलाचरणमा चाहिँ अब के हुन्छ नि, अब हामी भन्छौँ त्यो लेडिज फर्स्ट भनेर। आज चाहिँ हाम्रो यहाँ चाहिँ हुनुहुन्छ देखिरहेछ है, सरिता ढुङ्गाना म्याम हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ साथी? त्यो कुरा माथि बिर्सिहालिन्छ फेरि। सरिता ढुङ्गाना,
हजुर सर, नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
सर म चाहिँ तारकेश्वर मनमैजुबाट। अनि के अरे मेरो चाहिँ क्लासहरू छुटिरहेछ के सर। म फर्स्ट डे चाहिँ हजुरको त्यो मङ्गलाचरण भइरहेको बेलामा मात्र जोइन भएको थिएँ, त्यसपछि आजै हो के जोइन भएको। त्यो भएर मलाई नहेरिकन आउँदैन कि सर।
त्यो नहेरिकन पर्दैन, मैले स्क्रिन सेयर गरिरहेको छु, हेर्नुहोस् त, देखिँदैछ?
सबै गुरुहरूमा नमन। म अलिकति प्रार्थी छु, मैले जोइन गरेँ।
ठिकै छ, ठिकै छ, ठिकै छ। म तपाईँलाई मैले गरेँ नि सर, मैले देखेँ तपाईँलाई। सरिताजी, तपाईँलाई चाहिँ यहाँ स्क्रिन सेयर भएको छ भने तपाईँ भन्न सक्नुहुन्छ, त्यो दिन पनि एकचोटि भनेर जानुभएको थियो।
हजुर मैले स्क्रिन सेयर हेर्दैछु सर, एकछिन।
हुन्छ ल, अब सुरु गर्नुहोस्।
एकछिन है सर, हुँदै देखिँदैछ।
ठिक छ म्याम, तपाईँलाई गाह्रो
सर एकदमै राम्रो देखिरहेको छैन मैले।
हुन्छ, हुन्छ, छोडिदिनु म्याम। पुरुषोत्तम गुरु हुन्छ, लक्ष्मी खनाल गुरु हुन्छ, हस् हस्।
गुरुदेव म वाचन गरौँ त। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दैवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। शुक्लां ब्रह्मा विचारसार परमामाद्यं जगतव्यापिनीं वीणा पुस्तकधारिणीमभयादां जाड्यन्धकारापहाम्।
हस्ते स्फाटिकमालिकां बिभ्रति पद्मासनि संस्थितां वन्दे तां परमेश्वरी भगवतीं बुद्धिप्रदां शारदाम्।
धन्यवाद गुरु। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। है, यहाँ मैले स्क्रिन सेयर गरिरहेको छु, तपाईँहरू देख्दै हुनुहुन्छ, देखिरहेको छ होला सायद है। अब मैले हिजो हजुरहरूलाई होमवर्क दिएको थिएँ, गृह कार्य थियो तपाईँहरूको। त्यो गृह कार्य हजुरहरूले गर्नुभएको छ छैन, गर्नुभएको छैन भने गर्नु होला, अभ्यास गर्नुपर्छ। छैन भने पनि यहाँ दिएको छ, अथवा गर्नुभएको छैन भने तपाईँहरूको उत्तर मिलेको मिलेन, तपाईँहरूले गर्न जान्नुभयो जान्नु भएन। र यहाँनिर तपाईँहरूलाई पढ्दाखेरि के कन्फ्युज भएको छ, के अलिकति अप्ठ्यारो भएको छ, त्यो तपाईँहरूले अहिले प्रश्न राख्न सक्नुहुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ।
अब गुरु म बोल्छु है त। अनि अब मैले यो जस्तै हजुरले यो अहिले यो खाली ठाउँ भरिदिनु भएको छ नि अहिले हजुरले, अब यो हेरेर त हामी पनि यो भर्न सकिन्छ, यो माथिको जुन हेरेर होइन, नहेरिकन नसक्ने।
होइन, त्यो त अब याद गर्नुपर्छ, हेर्नु है, त्यो त अब यादै गर्नुपर्छ, रट्नै पर्छ भन्छु म चाहिँ। अब के भन्नु, अभ्यास होइन।
हजुर, हो यो पिडिएफ।
अब एकैचोटि चाहिँ एकै दिनमा हिजो पढेर आजै मैले नहेरी त सकिनँ भनेर त्यसरी चाहिँ भन्न पाइँदैन कि।
अनि त्यो त गर्छौँ, कोसिस त गर्ने।
त्यो त के हुन्छ नि, तपाईँले रट्ने भन्दा पनि रट्नु भनेको अर्थ चाहिँ के भन्दा नि दिनै पछि पाठ गर्ने हुन्छ।
हजुर, हो,
संस्कृतलाई चाहिँ पाठै गर्दा मात्रै हुन्छ, यत्रो धेरै कुराहरू पढ्नु छ, दिनै पछि हामीले त्यो अगाडि पढेका कुराहरूलाई चाहिँ त्यो एक सरो सर सर हेर्नु रट्नु पर्दैन, हेर्ने मात्रै, जम्मा हेर्ने मात्रै।
हजुर
यो वक्रतुण्ड महाकाय दिनै पछि हामी यसरी तपाईँ घरमा नपढ्नु, यो 1.5 महिना पढिसकेपछि यो चारवटा श्लोक त नि तपाईँहरूलाई फरर कहिले बिर्सिनुहुन्न, सरर आउँछ, जुनसुकै उमेर समूहकोले होस्।
हजुर
दिनै पछि हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। अब रट्छु, रटेर चाहिँ पढेन, रट्दाखेरि चाहिँ बिर्सिन्छ, दिनै पछि पढ्दाखेरि चाहिँ याद हुन्छ। त्यसो हुँदाखेरि अब त हामीले पनि कहिलेकाहीँ चाहिँ अब यो पढ्दा पढ्दै एउटा कुनै पनि श्लोक पढ्दा पढ्दै अब बिचमा ठ्याक्क कहिलेकाहीँ बिर्सिन्छ, बिर्सिनु भनेको स्वाभाविक हो, कहिलेकाहीँ बिर्सिन सक्छ, त्यो बेग्लै कुरा हो।
हजुर,
तर के हो भन्दाखेरि पाठ गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँहरूलाई पक्कै पनि आउँछ है, पक्कै पनि सजिलो छ है त यो।
हस् हस्।
अब नबुझिएको छैन भने चाहिँ बताउनुहोस् होला।
अनि यो त हेरेर त बुझिन्छ, अब त्यही यो माथिको नहेर्दाखेरि तल भर्न अलिक गाह्रो भएको हो, त्यति मात्रै अलिक प्र्याक्टिस गर्नु पऱ्यो।
हो भने त्यो तपाईँहरूलाई माथिको टेबल त बुझ्नुहोस् भनेर दिएको हो, त्यसलाई बिस्तारै बिस्तारै आउँदै जान्छ। तर यो के हुन्छ भने अब हामी अगाडि अगाडि बढ्दै जान्छौँ, अगाडि नयाँ नयाँ कुरा पनि आउँदै जान्छन् कि फरक फरक कुरा आउँछन्, किनभने बेसिक कुराहरूमा त बित्तिकै संस्कृतलाई सुरु गर्न मिल्दैन होइन। कमसेकम वाक्य बनाउन जाने, वाक्य बुझ्न सक्ने चाहिँ हुनुपर्छ। त्यसो हुँदाखेरि धेरै कुराहरू, वाक्य संरचनाका धेरै कुराहरू हामी पढ्दै जान्छौँ होइन। अब हामीले हुन्छ हुन्छ भन्ने खालको पोजिटिभ वाक्यहरू मात्रै पढ्दैछौँ। अब वाक्यलाई नेगेटिभ कसरी बनाउने, नकारात्मक वाक्यहरू कसरी बन्छन् होइन, ती वाक्यहरू पढ्दै जान्छौँ। त्यतिखेर यस यतो यति ती कुराहरू आउँदैनन्। तर तपाईँहरूले निरन्तर अभ्यास चाहिँ गर्नुपर्छ। अभ्यास भने पढ्नु पऱ्यो। एकचोटि कापीमा लेख्नु भएको छ भने तपाईँको तरिकाले तपाईँको बुझ्ने तरिकाले लेख्नु भएको छ भने तपाईँहरूले पाठ गर्दाखेरि सक्नुहुन्छ है। अब अहम भवान भवती त्वम भनेको छ है। अहम गायकः गायको गायक।
गुरु मैले एउटा त्यो हजुरलाई म बताउँछु, सोध्छु भनेर, अनि अलिकति तल तल झारिबसेको छ नि त्यो अघिको जुन अघिको भरेको,
हजुर हजुर, कुन चाहिँ अहिलेको भरेको
हजुर अघिको भरेको त्यो छिन्छ नि, हो त्यो त माथि अहिले माथिको पनि हो। यो तिनवटा छन् जस्तै पुलिङ्ग, स्त्री र नपुंसक भन्दा एक वचन, दुई वचन, बहुवचन होइन।
हो हो।
यो पहिलो स्टेप हो। अनि सेकेन्ड स्टेपमा पनि एक वचन, दुई वचन, बहुवचन छ। अनि अर्को थर्ड स्टेप पनि यो मैले अलिक बुझिनँ कि मैले यो यसको
यहाँ के छ भने नि त, जस्तो तपाईँले पुल्लिङ्गको पनि एक वचन दुई वचन बहुवचन छ
खै अनि उतापट्टि पनि सेकेन्ड थर्ड पनि छ कि यो त एक वचन, दुई वचन, बहुवचन त मैले जस्तै एत एस एते एतौ एते यो भयो। अर्को फेरि स तौ ते क कौ के, यो मतलब तिनवटा के हो, मतलब यो सेकेन्ड थर्ड के हो यो भन्न खोजेको, यसलाई के भनिन्छ?
हो। के भन्न खोजेको जस्तो तपाईँले एस यतो यति त बुझ्नुभयो, पुल्लिङ्ग नजिकैको ए दियो भन्ने बित्तिकै नजिकैको वस्तु र एस एस पुस्तक एस पुस्तक है।
बुझेँ मैले, हो हजुर। त्यो त बुझेँ मैले, यो यतापट्टि
हुन्छ हुन्छ, म बताउँछु। अब यो सह के हो त भन्दाखेरि होला होइन, सह भनेको यो पुस्तक टाढा छ है, टाढा राखेँ मैले, सह पुस्तक टाढा छ, सह पुस्तक है, ए सह पुस्तक सह पुस्तक है।
हजुर हजुर हजुर
अब दुईटा छन् यहाँनिर, दुईटा पुस्तक आयो है।
हजुर हजुर
एतौ एतौ पुस्तकौ, एतौ पुस्तकौ, दुईटा पुस्तक आए, दुईटा पुस्तक आए, एतौ पुस्तकौ।
हजुर, दुईटा दुईटा पुस्तक आयो।
अब यो पुस्तकलाई म टाढा लान्छु, मभन्दा टाढा गयो, अहिले नजिकै पनि टाढा सम्झिनु, तौ पुस्तकौका लागि,
हजुर। ए, तौ पुस्तक टाढाको लागि।
टाढाको लागि।
हजुर।
त्यस्तै
अनि कौ?
गरी अर्को कि त तिनवटा आयो अरे। अब एते, एते पुस्तकाः, हेर्नु त तिनवटा छन्, एते पुस्तकाः, एते पुस्तकाः, टाढा गए ते टाढा गए ते पुस्तकाः, हो यसरी बट्टाएको।
कौ के? तिनवटा छ। त्यो बहुवचन।
अब के भयो भने
अनि केलाई फेरि कसरी भन्ने के?
अब हेर्नु है त, अब कह पुस्तकः, कह पुस्तकः, एसः पुस्तकः, एसः पुस्तकः, कौ पुस्तकौ, कौ पुस्तकौ, एतौ पुस्तकौ, है। के पुस्तके, एते पुस्तके, अथवा कह पुस्तक, सह पुस्तक, टाढा छ नि त, सह पुस्तक। त्यसै गरी देखिँदैछ कि छैन किताब देखाएको, सह पुस्तक
यो के जस्तै सेकेन्डमा जस्तै एस र सको अलि टाढा भयो, अहिले यो क अलि टाढा है कस्तो यो?
होइन, क कौ के चाहिँ टाढाको भयो, टाढाको सोधे पनि नजिकको सोधे पनि क पुस्तक भन्दाखेरि पुस्तक कहाँ छ भनेर सोद्धाखेरि, अब मेरो किताब कहाँ छ भनेर सोद्धाखेरि, अथवा चाहिँ अब टाढा छ कि नजिक छ के थाहा त त्यो सोध्ने मान्छेलाई त त्यही थाहा नभएर सोधेको हो भन्ने सम्झिनु पर्यो होइन। अब उसले देखाउने मान्छेले चाहिँ, भन्ने मान्छेले चाहिँ नजिक छ भने एसा पुस्तक भन्छ, नजिकै छ भने एसा पुस्तक भन्छ होइन। अब टाढा छ भने सह पुस्तक भन्छ। अब दुईटा पुस्तक छन् अरे, कौ पुस्तकौ, एतौ पुस्तकौ।
अनि मैले हजुरलाई सोध्न खोजेँ, मैले जस्तै एस भन्ने हो यो पुस्तक यहाँ नजिकको पुस्तकलाई भन्ने हो होइन, स पुस्तक भन्दाखेरि अनि चाहिँ त्यो अलिक टाढाकोलाई भन्ने हो।
के पुस्तक हो
जस्तै क पुस्तक भन्दाखेरि त्यसलाई कति कस्तो कसरी अनि चाहिँ के हो?
हो हो, कह पुस्तक भन्दाखेरि एसह पुस्तक, यो पुस्तक हो भन्दा नि भयो, एस यहाँ छ पुस्तक, यहाँ छ भन्दा नि भयो। कह पुस्तक भन्दा सह पुस्तक पनि हुनसक्छ क्या, त दुइटै उत्तर हुनसक्छ, एउटै हुन्छ भने छैन, दुइटै सही हो।
ए त्यस हजुर
अब कौ पुस्तक हो भन्दाखेरि एतौ पुस्तक पनि ठिक हो, तौ पुस्तक पनि ठिक हो।
हजुर
अब त्यो त पुस्तक टाढा पनि हुनसक्छ, नजिक पनि हुनसक्छ नि, त्यो त वस्तुको स्थिति हेरेर हुने हो भन्ने कुरा हो, त्यहाँ व्यवहार हेरेर भन्ने कुरा हो। एस पुस्तक पनि ठिक छ, एतौ पुस्तक पनि ठिक हुन्छ। जस्तो कौ पुस्तक हो, एतौ पुस्तक हो अथवा तौ पुस्तक हो।
हजुर।
त्यस्तै के पुस्तके, के पुस्तकाः, एते पुस्तकाः, ते पुस्तकाः,
जस्तै गर गर यस्तो भन्दाखेरि त्यो हुन्छ नि शब्दहरू एउटै शब्दबाट हुने त्यो किसिमको अर्थ आयो।
त्यस्तो किसिमको क कौ के है। अब जस्तो
यसको मतलब गुरुदेव, यसको मतलब क को के, का को के, का भनेको चाहिँ हामीले प्रश्न बनाउनको लागि प्रयोग गरिन्छ होइन?
प्रश्न बनाउनलाई प्रयोग गरियो
ए यो क का भनेको प्रश्नको लागि हो हामीले बनाउने,
है। अहिले मैले यो पुस्तकलाई रूप मैले पुलिङ्गमा चलाएको छु।
प्रश्न गर्नको लागि।
पुलिङ्गमा पुस्तक अब कहीँ कहीँ पुलिङ्गमा प्रयोग भए पनि पुस्तकम भनेर यसको नपुंसकलिङ्गको रूप चल्छ है। पुस्तकम पुस्तकै पुस्तकानी चल्छ है। अहिले उदाहरण दिँदा चाहिँ मैले किताब भएर किताबैबाट किताबै दिएको हो। जस्तो किम पुस्तकम एतत् पुस्तकम, किम पुस्तकम एतत् पुस्तकम है। के पुस्तके एते पुस्तके, दुईटा छन् है, एते पुस्तके।
हजुर।
अब कानी पुस्तकानी एतानी, एतानी पुस्तकानी,
भन
एतानी पुस्तकानी, एतानी,
एतानी पुस्तकानी।
जस्तै यो तलको थर्डवाला चाहिँ क कौ के भनेको यो हामीले प्रश्न जस्तै प्रश्न गरे जस्तो प्रश्नको लागि प्रयोग बढी हुने छ।
यता।
प्रश्नको लागि पढियो।
हजुर हो, मैले त्यही हो, मैले सोध्न खोजेकै त्यही हो मान्छे यो के को लागि चाहिँ प्रयोग गरिन्छ
ठिक ठिक छ। अब सबैजना स्पष्ट हुने मौका पाइयो।
हजुर।
अब अगाडि बढौँ। जस्तो अहम भवान भवती त्वम भनेको छ। अहम गायकः आवाम गायको वयम गायकः, यी तिनवटा कुराहरू हामीले सोधेको छ। अब यो गायकको मैले हिजो पनि भने पुल्लिङ्ग शब्दका रूपहरू सबै एकै तरिकाले चल्छन्, स्त्रीलिङ्ग शब्दका रूपहरू सबै एकै तरिकाले चल्छन्। हामीले बस यहाँ के छ, हामीले त यो चाहिँ पुल्लिङ्ग शब्द र स्त्रीलिङ्ग, पुल्लिङ्ग शब्द स्त्रीलिङ्ग शब्द चाहिँ हामीले बुझिसकेका छौँ, पढिसकेका छौँ। इकारान्त अकारान्त आकारान्त बुझ्ने क्रममा छौँ र हामीले त्यो बुझिराखेका छौँ। यहाँ पनि गायक गायको गायका। अब बालक थियो भने के हुन्थ्यो यहाँ? बालकः बालको बालकः है, बालकः बालको बालकः। जस्तै गुरु थियो भने गुरुः गुरु गुरवः भनेर यसरी पढाएको छ है। अब त्यस्तै अहम गायकः अहम बालकः आवाम बालको आवाम गायको वयम गायकाः वयम बालकाः। अहम एक वचन, आवाम दुई वचन, वयम त्रिवचन अथवा तिनवटा भन्दा धेरै वचन। बुझाउनु मात्रै त्रिवचन भनेको मैले चाहिँ बहुवचन है त, धेरै।
द्विवचन र बहुवचन। त्वम, अब म त सक्यो, मैले अहम आवाम वयम भनियो। अब तिमी, तिमी, तिमीहरू भन्नु पर्यो है त। तिमी, तिमी दुई, तिमीहरू भन्दाखेरि त्वम है, तपाईँ भन्न खोजेको है। अब म त्यहाँ भन्दाखेरि तिमी पनि हामी प्रयोग गरिन्छ नेपालीमा चाहिँ। खासमा तपाईँ, तपाईँ, तपाईँ दुई, तपाईँहरू। त्वम युवाम यूयम, तम युवाम यूयम, तपाईँ, तपाईँ दुई, तपाईँहरू। त्वम सैनिकः, त्वम सैनिकः, त्वम बालकः, त्वम किशोरः, युवाम बालकौ, युवाम सैनिकौ, युवाम यूयम सैनिकाः, यूयम बालकाः है त। यसरी बुझौँ। यसै गरी अर्तिर जाउँ। अब के भन्दै हुन्छ? भवान शिक्षकः, भवान विद्यार्थी, भवान विद्यार्थी है, भवान विद्यार्थी, भवान सैनिकः। त्यस्तै अब भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः।
भवान भन्नाले अर्थ, भवानको नेपाली अर्थ
तपाईँ नै भन्ने अर्थ, भवान तपाईँ भन्ने अर्थ नै, तपाईँकै अर्थमा भवान तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ भवती, भवान भनेको पुरुष पुल्लिङ्गलाई भनियो।
ए
त्वम भन्दा नि हुन्छ है, त्वम भन्दा नि हुन्छ, भवान भन्दा नि हुन्छ, बराबर अर्थ हो, एउटै अर्थ दिएको छ। भवान भन्न पनि सकिन्छ है। त्वम भनेको भने तपाईँ नै भन्न खोजेको, तिमी, किनभने उच्च आधार चाहिँ मात्रै छ चाहिँ संस्कृत भाषामा, त्यही भएर किन बिगारेर पढ्ने भनेर तपाईँहरूलाई मैले तिमी नभने हो। अथवा चाहिँ भवान आइसकेपछि भवान भनेको तपाईँ हो अनि त्वम भनेको तिमी पनि हो भन्ने खालको चलन छ, त्यो पनि भन्ने गरिन्छ। अब यो अहिले पछि पछिल्लो समयमा चाहिँ नेपाली त्यस्ता किताबहरू चाहिँ संस्कृत भाषामा उद्धार गरेर निकालेका किताब त्यस्तो पनि देखिन्छ। तर संस्कृत भाषामा त्यो आधारार्थीका कुरामा चाहिँ उच्च आधार, निम्न आधार, मध्यम आधार, शून्य आधारका कुरा नहुँदाखेरि तपाईँ नै भन्न खोजेको तपाईँहरूलाई मैले है त। भवान शिक्षक
भनेपछि यो उहाँ भन्दाखेरि पनि यही प्रयोग हुन्छ कि क्या गुरु?
हो, यही प्रयोग हुन्छ, उहाँ
अहम पनि
उहाँ भन्दा पनि यही तपाईँ।
यही प्रयोग हुन्छ। अब हेर्नु है त, अब उहाँ भन्दाखेरि होइन, यसो हुन्छ है त, उहाँ कसलाई भन्ने भन्दाखेरि चाहिँ तपाईँ यदि कोहीसँग त्यो त एक प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुषको कुरा आउँछ है त्यहाँ चाहिँ, सुन्नुहोस् है, एक वचन first person, second person, third person हुन्छ नि त।
हजुर, okay, हजुर,
हो, उहाँ भन्दा थर्ड पर्सनतिर गयो नि त फेरि है, उत्तम पुरुषतिर गयो, प्रथम पुरुषतिर गयो है।
ए ओके।
अहिले उत्तम मध्यम, प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुषको कुरा आउँछ। त्यो थर्ड पर्सनलाई भन्ने कुरा फेरि अर्कै छ, आउँछ, हामी यहाँ जाँदैछौँ अहिले, किन कन्फ्युज हुने। अहिले चाहिँ हामीले बस फर्स्ट पर्सन र सेकेन्ड पर्सन मात्रै पढ्दैछौँ है त। अब भवान शिक्षक, भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः है। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँहरू दुई शिक्षक हुनुहुन्छ, तपाईँहरू धेरैजना हुनुहुन्छ, दुई तिनवटा भन्दा धेरैजना हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। त अब के महिलालाई भन्नु पर्यो भने भवती छात्रा, भवती छात्रा, भवत्यौ छात्रे, भवत्यः छात्रा, भवती भवती बालिका, भवती बालिका, भवत्यौ भवत्यौ बालिके, भवत्यः बालिकाः है त। भवती भवती माता, भवत्यौ मातरौ, भवत्यः मातरः, भवत्यः मातरः है, भवत्यः मातरः। त्यस्तै गरी भवान गुरु, भवान गुरुः, भवन्तौ गुरु दुई वचनमा। त्यस्तै भवन्तः गुरवः, भवान कवि, भवन्तौ कवि, भवन्तौ कवयः, भवन्तः कवयः। यसरी। अब हिजो मैले तपाईँलाई अभ्यास गरेर दिएको, तर क्वेसन पाउनु भएन, त्यही पनि अब यहाँ आएर अभ्यास गर्न सक्नुहुन्छ। अहम सैनिक है, अहम सैनिक, आवाम सैनिकौ, आवाम सैनिकौ, वयम, अहम आवाम वयम। म भन्दाखेरि के भनियो त? मम पनि भनियो, मम नाम, मेरो नाम भन्ने अर्थमा। अहम भनेको म भन्ने अर्थमा, अहम सैनिक, अहम शिक्षक, अब अहम अध्यापक, अहम नेतारः, अहम नेता है, आवाम नेतारौ, वयम नेतारः। यसरी पनि अहम भन्ने अर्थमा चाहिँ के अरे त म र हामीको अर्थमा अहम आवाम वयम भन्ने है। त्यो सङ्कल्प गर्दाखेरि अन्तिममा गुरुले आवाम करिष्यावै अहम करिष्ये भन्ने हुन्छ। दुईजना छन् भने आवाम करिष्यामहे, वयम करिष्यामहे वहे भन्ने हुन्छ। त्यहाँ चाहिँ अहम आवाम वयम कतिजना कर्ता छन् त्यही अनुसारले अहम आवाम र वयमको त्यहाँ प्रयोग भएको हुन्छ। त्यो भाषा मिलाउन जरुरी छ। त्यस्तै अहम भनेको एकजना म, हामी, हामीहरू भन्ने अर्थमा अहम नेता है, आवाम नेतारो वयम नेतारः। अहम अधिवक्ता, अहम अधिवक्ता, हेर्नु त, अहम अधिवक्ता, अहम अधिवक्ते, वयम अधिवक्ताः, वयम
अहम भन्नाले म अधिवक्ता भन्नु, म अधिवक्ता।
म अधिवक्ता। अब हेर्नु त, अब यो अधिवक्ता, अधिवक्ता कसरी रूपको रूप कसरी चलाएछ?
अभाव
अधिवक्ता कुन लिङ्ग रहेछ?
अधिवक्ता त पुलिङ्ग,
पुल्लिङ्ग
हो नि त पुल्लिङ्ग त हामीले देख्दाखेरि त अधिवक्ता
ए स्त्रीलिङ्ग भयो, के अरे ऊ हुनाले के अरे
स्त्रीलिङ्ग। हेर्नु त, स्त्रीलिङ्ग, स्त्रीलिङ्गको तरिकाले रूप चलाएको छ।
आकार आएको छ।
हेर्नु त है, आकार आयो नि त।
आकार आयो।
अब यो कसरी चल्यो?
हो अधिवक्ता।
बालिका बालिके बालिकाः चलेको छ।
का आयो, दीर्घ आयो, हो दीर्घ हो,
अधिवक्ता अधिवक्ते अधिवक्ताः, यसरी रूप चलेको छ है त। आकार बित्तिकै स्त्रीलिङ्ग शब्द रहेछ, यसको रूप बालिका जसरी चल्छ भने थाहा पाउनु पर्यो,
पुलिङ्ग भयो।
स्त्रीलिङ्ग भयो
ए पुलिङ्ग भन्दा स्त्रीलिङ्ग हुन्छ, स्त्रीलिङ्ग।
हो, कोही बुझ्यो नि होइन? बुझेको हुन्छ। अब अहम कवि, अब यो कवि के छ? इकारान्त पुल्लिङ्ग शब्द रहेछ, इकारान्त पुल्लिङ्ग शब्द रहेछ होइन त।
पुलिङ्ग
कवि, अहम कवि, आवाम कवि, वयम कवयः। अहम कवि, आवाम कवि, वयम कवयः। यो इकारान्त पुल्लिङ्ग ह्रस्व हुने बित्तिकै यो इकारान्त पुल्लिङ्ग बुझिहाल्यो। यो शिशु कुन शब्द होला?
शिशु र पुलिङ्ग।
पुल्लिङ्ग शब्द। अब
शिशु उकार पुल्लिङ्ग,
दीर्घ भयो भने अनि
उकारान्त,
उकार
चाहिँ त्यो के अरे स्त्रीलिङ्ग भयो होइन, ह्रस्व हुँदाखेरि पुलिङ्ग।
हजुर हजुर, पुल्लिङ्ग भयो।
यो शिशुमा अन्त छ र उकारान्त छ, ह्रस्व छ, त्यो कारणले यो पुल्लिङ्ग भयो।
अहम शिशु हो, त्यही कारणले पुल्लिङ्ग हो। जस्तो अब अहम शिशु, आवाम शिशु, वयम शिशवः, जसरी कवि कवि कवयः चल्या छ त्यस्तै शिशु शिशु शिशवः चल्या छ। अघि कवि हुँदाखेरि द्विवचनमा कवि भएको थियो, अहिले उकारान्त शिशु हुँदाखेरि द्विवचनमा के भयो त? त्यो उकार हटेर शिशु भयो।
शिशु
यो चाहिँ फेरि है मूल शब्दलाई हेर्नु है, त्यो द्विवचन हेरेर फेरि स्त्रीलिङ्ग भन्न पाइँदैन फेरि है। है कवि भन्यो भने कवि त स्त्रीलिङ्ग छ भनेर सम्झिनु पाइएन, किनभने कवि द्विवचन कवि भन्न खोजेको हुन्छ।
ए पाइँदैन है। हजुर, ए दुई वचन गरिदिनु।
द्विवचन कवि भनेको दुईटा कवि, दुईजना कवि, कवि कवयः, कवय धेरैजना कविलाई कवयः भनियो।
भनेपछि
त्यस्तै
यसको मतलब चाहिँ गुरुजी हामीले प्रथम पुरुषलाई हेरेर मात्र चाहिँ आधार मान्न पर्ने भयो, एक वचनलाई हेरेर मात्र, स्त्रीलिङ्ग र पुल्लिङ्गी चाहिँ।
हजुर हजुर हजुर
किनकि हामीले दीर्घलाई चाहिँ जस्तो कवि शिशु त उकारान्त दीर्घ छ, कवि दीर्घ छ।
अब हो कवि दीर्घ छ, दीर्घ पनि भए पनि हामीले पुलिङ्गै मान्नु पर्यो।
हो, पुल्लिङ्गै मान्नु पर्यो। अब ठाउँ ठाउँमा के हुन्छ भने अहिले तपाईँलाई बताइदिइहालौँ, जस्तो कुनै कुनै शब्दहरू स्त्रीलिङ्ग भए तापनि ह्रस्व हुन्छन् क्या काहीँ काहीँ है। तिनीहरूको रूप चाहिँ कसरी चल्छ होला गुरुदेव भनेर भन्नुहुन्छ भने जसरी पुल्लिङ्गको रूप चलाएको छ नि, यहाँ कविको रूप चलाएको छ नि, त्यसै गरी स्त्रीलिङ्ग शब्द भए पनि त्यसको रूप चाहिँ के चल्छ त? कवि जसरी नै चल्छ। भन्नुको मतलब के हो भने काहीँ काहीँ तपाईँलाई त अब थाहा भएन अरे, त्यो शब्द नजान्नु जान्नु भएन, स्त्रीलिङ्गै पुल्लिङ्ग अरे भनेर थाहा जान्नु भएन। तर के सूत्र छ हामीसँग, जहाँ ह्रस्व हुन्छ नि कविको जसरी रूप चल्छ भने जस्तो मती भन्ने शब्द के छ त? स्त्रीलिङ्गी शब्द छ होइन, स्त्रीलिङ्गी शब्द मती भन्ने। जस्तो मती के छ? ह्रस्व छ, ह्रस्व भए तापनि कविको रूप जसरी चल्छ नि त्यसरी चल्छ, त्यही भएर हाम्रो गल्ती हुँदैन। नियम त त्यही।
गुरु अब यो अहम नेता के हुन्छ? अब यो नेता जस्तै दीर्घ भयो,
अहम नेता है, अहम नेता, आवाम नेताहरू, जस्तो माताहरू हुन्छ नि, माता मातारो मातार होइन, माता कसरी चलो त्यसरी
हजुर, नेता पनि के भयो? स्त्रीलिङ्ग भयो
स्त्रीलिङ्ग, ऋकारान्त स्त्री, नेत्री शब्दबाट आएको नि त माता, नेता त स्त्रीलिङ्ग भयो
नेता।
यसको पुल्लिङ्ग चाहिँ के हुन्छ गुरु?
है। पुल्लिङ्ग होइन यसको अब जस्तो अब के यहाँ नेपालीमा चाहिँ केटाको पुल्लिङ्ग चाहिँ केटी हुन्छ भने जस्तो हुन्छ, यसको नेताको पुल्लिङ्ग भन्यो भने शब्दै नेता यो स्त्रीलिङ्ग भएर आयो नि, मूल शब्दै स्त्रीलिङ्ग भएर आयो, अर्को भएन नि,
मूल शब्द नै स्त्रीलिङ्गी हो।
स्त्रीलिङ्ग भयो। अब हेर नेता छ नि, नेत्री शब्दबाट आएको हो है, ऋकारान्त स्त्रीलिङ्ग रहेछ। जसरी माताको रूप चल्छ त्यसरी नेताको रूप चलाएको छ है, माता मातारो मातरह भनेर पढाएको छौँ हामी। त्यस्तै नेता नेतारो नेतारह भनेर पढ्यो, कुरो बुझ्नुभयो। त्यस्तै अब साधु है, अहम साधु आवाम साधु वयम साधवः, त्यो कसरी चल्यो? जसरी शिशुको रूप चल्यो त्यसै गरी साधुको रूप चल्यो, साधु साधु साधवः, शिशु शिशु शिशवः है त। अब है एतानि रूपाणि पुनः पुनः उच्चै पठन्तु है। अकारान्त पुल्लिङ्ग शब्द, अकारान्त पुल्लिङ्ग शब्द हामीले अब युवकः युवकौ युवकाः, युवकः युवकौ युवकाः, घटः घटः घटौ घटाः, युवकः युवकौ युवकाः, अब आउनु त गुरु, एकजना आउनु त, पढ्नुहोस् त। अकारान्त पुल्लिङ्ग शब्द को आउनुहुन्छ?
युवक,
ल आउनुहोस्, पढ्नुहोस्, पढ्नुहोस् त।
युवक युवकौ युवका, घट घटौ घटा, मयूर मयूरौ मयूरा, कवि कवि कवय।
त्यस्तै गरी अरू बताउनुहोस् न। घटः घटौ घटाः, मयूरः मयूरौ मयूराः, त्यसै गरी बताउँदै जानुहोस् न, किन रोकिनु भएको?
कवि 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 कवय, मुनि मुनि मुनय, ध्वनि ध्वनि ध्वनय।
भनौँ गुरु, म भनौँ।
हामीले जसरी हामीले बालकहरू चलाएको थियौँ नि, अब हामीले
ध्वनि ध्वनि ध्वनि
यहाँ उच्चारण गर्दाखेरि विसर्ग।
युवक युवको युवकाः भन्ने पुल्लिङ्ग शब्द पढ्यौँ है।
ध्वनि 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 धन ध्वनय ध्वनय
ध्वनि ध्वनि ध्वनयः ध्वनवः है,
ध्वनि ध्वन ध्वन
ध्वनयः। त्यसै गरी जसरी हामीले युवक पढ्यौँ, युवको युवकाः, योभन्दा अगाडि बालकः पढेका थियौँ, बालकः बालको बालकाः भनेर पनि पढ्यौँ होइन। त्यसै गरी हामीले घटः घटौ घटाः, मयूरः मयूरो मयूराः, तिनवटा चारवटा शब्द हामीले ग्रन्थालय पनि के छ त पुल्लिङ्ग शब्द भनेर पढेका थियौँ। ग्रन्थालय ग्रन्थालय ग्रन्थ ग्रन्थालय, त्यो ग्रन्थ शब्द पनि पुल्लिङ्ग पढेका छौँ। के के पुल्लिङ्ग शब्द पढ्दै हुन्छ टिपोट गर्दै जानु है, के के शब्द पढ्दै हुन्छ हेर्दै हेर्दै जानु।
गुरु एउटा प्रश्न राख्नु पर्यो।
हजुर हजुर,
मैले यहाँनिर के बुझेँ भने एक वचनमा भएको पुल्लिङ्ग ह्रस्व हुन्छ भने त्यो दुई वचनमा जाँदाखेरि दीर्घ हुँदो रहेछ।
हो हो,
यो सत्य बुझेँ कि मैले गलत?
दीर्घ हुन्छ एकदम एकदम ठिक।
दुई वचन
किनभने हो हो,
ल मैले बुझेँ ठिकै।
जस्तो युवकः युवको युवकाः, युवकः युवको युवकाः, घटः घटौ घटाः, मयूरः मयूरो मयूराः, अकारान्त पुल्लिङ्ग शब्द हामी तिनवटा आज ज्ञान गऱ्यौँ। त्यस्तै ग्रन्थालय भन्ने शब्द पनि अकारान्त पुल्लिङ्ग पढेको। अर्को एउटा कपीमा टिप्दै जानु होला। ग्रन्थपालः भन्ने शब्द पनि अकारान्त पुल्लिङ्ग पढेको होइन। ग्रन्थः भन्ने शब्द पनि अकारान्त पुल्लिङ्ग रहेछ भनेर पढेको। यस्ता यस्ता शब्दहरू याद गर्दै जानुपर्छ है। उपन्यासः पनि, उपन्यासः शब्द पनि के रहेछ त, यो चाहिँ पुल्लिङ्ग शब्द हो भनेर पढेको, हिजो अस्ति पढेको। लेखः भन्ने शब्द पनि के रहेछ त, पुल्लिङ्ग शब्द भनेर पढेको। त्यस्तै श्लोकाः, श्लोकः भन्ने शब्द पनि के गरेको त, पुल्लिङ्ग शब्द भनेर पढेको। त्यस्तै सर्पः भन्ने शब्द पनि के छ त, हामीले पुल्लिङ्ग शब्द भनेर पढेको छ है। त्यसो हुँदाखेरि आजसम्म हामीले जति पनि पुल्लिङ्ग शब्द पढ्यौँ, सैनिकः भन्ने शब्द पनि पुल्लिङ्ग रहेछ है, अकारान्त पुल्लिङ्ग। यस्ता अकारान्त पुल्लिङ्ग शब्दहरूको चाहिँ एउटा चाहिँ बाटो बनाउनु भयो भने अन्य विभक्तिमा आउने कुराहरू पनि तिनै कुराहरूलाई चाहिँ मा अभ्यास गर्दाखेरि हामीलाई छिट्टो आउँछ, हामीलाई छिट्टो याद हुन्छ है। अब जस्तो इकारान्त पुल्लिङ्ग, कविः कवि कवयः, मुनि मुनि मुनय, मुनि मुनि मुनयः, ध्वनि ध्वनि ध्वनयः भनेर हामीले पढ्यौँ है। हामीले जम्मा प्रथम विभक्ति मात्रै पढ्दैछौँ, सातवटा विभक्तिमा। अब छुटिएको छ। जस्तो उकारान्त पुल्लिङ्ग, शिशु शिशु शिशवः, गुरुः गुरु गुरवः। अब भ्रातृ शब्द हो यो, ऋकारान्त र भ्रातृ ऋकारान्त पुल्लिङ्ग शब्दहरू है। अब भ्राता भ्रातरौ भ्रातरः, पिता पितरौ पितरः, कर्ता कर्तारौ कर्तारः
शिशु शिशु शिशवः।
है। विवेक विशेष गुरु, विवेक विशेष हुँदो रहेछ।
हजुर हजुर हजुर।
ल आउनुहोस् त, ल उकारान्त शब्दलाई त्यहाँदेखि तलतिर पढ्दै आउनुहोस्। उकारान्त र ऋकारान्त पुल्लिङ्ग शब्द पढ्नुहोस्।
उकारान्त पुल्लिङ्ग शब्दहरू शिशुः शिशु शिशवः, गुरुः गुरु गुरवः, भ्राता यो चाहिँ क्रान्त
ऋकारान्त
ऋकारान्त पुल्लिङ्ग शब्द। भ्राता भ्रातरौ भ्रातर, भ्राता भन्ने एक भयो, भ्रातरौ भनेको दुई भयो, भ्रातरह भनेको धेरै भए, होइन गुरु? त्यसरी होइन त?
हो हो, त्यसरी बुझ्नु पर्यो।
पिता भनेको एक मात्र भए, पितरौ भनेको दुई भए, पितरह भनेपछि धेरै अरू पनि भए। कर्ता कर्तारौ कर्तारः, मतिः मति मतय, तिथि तिथिः तिथि तिथयः।
अब हेर्नुहोस् त, स्त्री इकारान्त स्त्रीलिङ्ग शब्द यहाँ बताइदिएको छ। यो अब यो वार्तिकले गर्दाखेरि, वार्तिकारहरूको वार्तिकले गर्दाखेरि यो ह्रस्व भए तापनि स्त्रीलिङ्गी शब्द भयो। अब यो स्त्रीलिङ्गी शब्द, ह्रस्व स्त्रीलिङ्ग शब्दको रूप चाहिँ कसरी चल्छ भन्दाखेरि जसरी यहाँ माथि ह्रस्व इकारान्त शब्दको रूप चलाएको छ, कवि कवि कवयः पढ्नुभयो जसरी यहाँ, त्यसै गरी मति मति मतयः भयो है।
हजुर हजुर कवयः। हजुर हजुर
यो चाहिँ त्यो नियम चलाउने रूप चलाउने नियममा चाहिँ फरक परेको छैन, स्त्रीलिङ्गै भए तापनि नि।
हजुर।
अब जस्तो इकारान्त
मती भन्नाले के हो अर्थ?
मतीको अर्थ चाहिँ के हुन्छ भने जस्तो बुद्धि कस्तो मति भ्रष्ट भएको रहेछ भनेर भनिन्छ नि, बुद्धि, मन, विचार, इच्छा, सम्झना, सल्लाह अथवा निदो भन्ने अर्थमा पनि प्रयोग हुन्छ है।
मती भ्रष्ट भयो।
तैँले के मतीले यस्तो गरिस् भन्दाखेरि उसले के मती बुद्धिले है, अथवा त्यस अनुसार। ल
मती भनेपछि हामीले बोल्ने चालिनको भाषामा पनि मती भने मती बिग्रेको छ यसो भन्ने भनाइ हुन्छ, त्यो अनुरूप चाहिँ यसमा पनि मिल्दो रहेछ। त्यसो भए
अझै गहिरो शब्द भन्दाखेरि शास्त्रीय नियमद्वारा चाहिँ निदो गरेर कुनै निर्णय गरिन्छ भने त्यसलाई पनि के भन्छ त मती भनिन्छ।
मती।
ल अब तिथि तिथि तिथय। अब इकारान्त स्त्रीलिङ्ग पढ्नुहुन्छ। हाम्रो यहाँ हुन्छ गङ्गा, ज्ञान गङ्गा हुनुहुन्छ, देविका मेरो नाम भन्ने हुन्थ्यो। देविका म्यामलाई म स्वागत गर्छु, आउनुहोस् त, आउनुहोस् हजुर।
हजुर।
हजुर हरि ओम।
इकारान्त स्त्रीलिङ्गी शब्द नदी नद्यौ नद्य।
ओ नदी नद्यौ अनि
भगिनी भगिनी भगिन्यौ भगिन्यः।
जस्तो अब
उकारान्त स्त्रीलिङ्ग
इकारान्तः
उकारान्त स्त्रीलिङ्ग शब्द धेनु धेनु धेनवः।
नपुंसकलिङ्ग दधि
रज्जु रज्जु रज्जवः। उकारान्त स्त्रीलिङ्ग शब्द वधु वध्वौ वध्वः। ऋकारान्त स्त्रीलिङ्ग शब्द माता मातरौ मातरः। इकारान्त नपुंसकलिङ्ग शब्द दधि दधिनी दधिनी।
दधि
उकारान्त नपुंसकलिङ्ग शब्द वस्तु वस्तुनि वस्तुनि।
हेर्नु त, वस्तु वस्तुनि वस्तुनि भन्नुभयो भने चाहिँ हामीले लेख्न पनि सजिलो हुन्छ, किनभने वस्तुनि लेख्दाखेरि के हुन्छ, वस्तुनि मात्रै पढ्यो भने ह्रस्व कि दीर्घ भन्ने हुन्छ। वस्तुनि जस्तो दधि दधिनी दधिनी भनेर यसरी दीर्घलाई
त्यो अलि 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 ल र तान्न पर्यो त्यसलाई
दीर्घलाई तान्नु पर्यो, एकमात्र भवेत ह्रस्व दीर्घ मात्र दीर्घ तान्नु पर्यो।
दीर्घलाई अलिकति तान्नु पर्यो, ल ल ल लसको तान्नु पर्यो।
वस्तु वस्तु वस्तुनि वस्तुनि।
हो वस्तुनि हो, यसरी पढ्नुभयो भने हामीले जस्तो गुरु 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 गुरवः भनेर हामीले पढ्यौँ भने अब गुरु त पहिलो त ह्रस्व, अब त गुरु भनेर पढेको छैन भने, पढेन भने त्यो गुरु भनेको चाहिँ अब दीर्घ भन्यो कि ह्रस्व भन्यो के भनौँ भनौँ है। त्यसो हुँदाखेरि यो भाषा प्रयोग गर्दाखेरि चाहिँ एकदम स्पष्ट होस्, बुझ्ने राम्रोसँग बुझोस्, एक वचन बोल्यो कि दुई वचनलाई बोल्यो। अब नेपालीमा त तिमी भन्दाखेरि तिमी एक्लै रहेछौ भने बुझिन्छ, तिमीहरू जोड्यो भने तिनीहरू धेरै रहेछन्, तिमीहरूभन्दा धेरै रहेछन् भने बुझ्यो। म भन्दा हामी भन्दाखेरि थोरै बुझियो जस्तो हामीहरू भन्ने चलन पनि छ त, हामी र हामीहरू त एउटै भइहाल्यो। म भन्दाखेरि म बुझिहाल्यो है। अब हामी भन्दाखेरि के भन्नुपर्छ, अहम आवाम वयम। अब म भन्दा अहम भन्ने ठाउँमा आवाम भन्ने भने त दुईजना रहेछ भन्ने बुझ्यो, तर त्यहाँ चाहिँ नेपालीमा फरक नपरेको देखिन्छ है। अब अहम आवाम वयम, वयम भन्ने ठाउँमा अहम आवाम भन्ने ठाउँमा वयम भन्ने भने के हुन्छ, संस्कृतमा त गल्ती हुन्छ, तर हामी नेपालीमा त दुईजना होस् कि तिनजना होस् के भन्छ सबैलाई हामी भन्ने गरिरहेको छ। त्यसो हुँदाखेरि संस्कृतमा चाहिँ ह्रस्व दीर्घ पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अब उदाहरण नुडम रिक्त स्थानानि पुरयतु है, पुरयतु भनेको छ भवान वैद्य। अब हामीले अघि पनि भनेको थियौँ भवान भवन्तौ भवन्तः, भवान भवन्तौ भवन्तः भन्ने शब्दहरू पढेका थियौँ है। भवान वैद्य, भवान भवन्तौ वैद्यौ, भवन्तः वैद्याः। त्यस्तो कसरी चल्यो रूप यो? अघि जसरी युवकको रूप चल्यो, युवकः युवकौ युवकाः जसरी चल्या छ, वैद्यः वैद्यौ वैद्याः है, वैद्यः वैद्यौ वैद्याः त्यसरी नै चलेको छ है। सेवकः सेवकौ सेवकाः, स्त्रीलिङ्ग अकारान्त पुल्लिङ्ग शब्द हेर्नु त, जसरी जसरी घटः घटौ घटाः पढेका थियौँ अघि, जसरी घटः घटौ घटाः पढ्यौँ त्यसै तरिकाले सेवकः सेवकौ सेवकाः, वैद्यः वैद्यो वैद्यः भनेर यो शब्द पढियो। अब रक्षक पनि के रहेछ त? अकारान्त पुल्लिङ्ग रहेछ। अकारान्त पुल्लिङ्ग त अहिले कसरी चल्छ? मयूरः मयूरौ मयूराः, मयूरः मयूरौ मयूराः, मयूरः मयूरौ मयूराः जसरी चल्या छ। रक्षकः रक्षकौ रक्षकाः है, रक्षकः रक्षकौ रक्षकाः भनेर त्यसरी चल्यो। बुझ्नुभयो? हामी अकारान्त पुल्लिङ्ग शब्द पढ्दैछौँ है, हामी धेरै चाहिँ एकदम हाम्रो स्तर बढिसक्यो। अब यो श्रोता, श्रोता कसरी कुन कसरी चलाउने, श्रोतालाई कुन तरिकाले चलाउन सकिन्छ? ऋकारान्त श्रोता, श्रोत्रीबाट आयो त्यो ऋकारान्त यो स्त्रीलिङ्ग शब्द हो। जस्तो त माता मातरो मातरः भनेर जसरी पढ्छौँ त्यस्तै श्रोता श्रोतारौ श्रोतारः भनेर चाहिँ भवान श्रोता भवन्तो श्रोतारौ भवन्तः श्रोतारः, पिता पितरो पितरः भनेर पितारः पितरः भन्ने शब्द त्यही अनुसारले यो चलेको छ। वक्ता भयो भवान वक्ता भवन्तो वक्तौ भवन्त वक्तारः, भवान दाता भवन्तो दातरौ भवन्त दातरः, भवान कवि कवि कवयः, अतिथि अतिथि अतिथयः, गुरु गुरु गुरवः, पटु पटु पटवः। है, के हो रहेछ पटु भनेको चाहिँ?
त्यो भने चुवा।
बाठो।
चतुर बाठो, कति राम्रो। महिला मैले महिलाः है, है भवती महिला मैले महिलाः भन्ने शब्द चलेको छ यहाँ माथि छ अझ यसको। हो
गुरु पतु भन्ने चाहिँ मलाई थाहा भएन, पतु भन्ने चाहिँ मलाई थाहा भएन।
हजुर हजुर, पटु भनेको चलाक भन्ने अर्थमा, चलाक,
चरा हजुर,
वाक पटुता पटु त्यो ठ्याक्कै मिल्छ।
चरा चरा भन्नुभएको होइन त?
चलाख भनेको बाठो,
चला
चलाक चलाक
बाठो भन्न खोजेको पटु भनेको
ए चलाउने चलाउने
अनि चलाक चलाक चतुर।
चतुर,
चतुर के
क्लेभर
ए चलाक चलाक, ए ए ए ए ए
अत्यन्तै बाठो भन्नु खोजेको पटु।
चतुर चलाक।
कस्तो उहाँको बाघ पटुता त हो नि, बोलीमा बाठोपन भनेको त बाघ पटुता भन्ने अर्थमा त्यो शब्द त्यसरी प्रयोग भएको छ नेपाली भाषामा, पटुता पटु
ए ए ए ए चतुर, ए पतुर भनेको चलाखलाई,
पटु भनेको चलाख है।
पतु, हस् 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 हस्,
भवती शिक्षका शिक्षक शिक्षिके शिक्षिका शिक्षिका शिक्षके शिक्षिके शिक्षिका भइहाल्यो। अब यहाँ के छ? अब नायिका, नायिका स्त्रीलिङ्गी शब्द, भगिनी स्त्रीलिङ्गी शब्द, माता स्त्रीलिङ्गी शब्द ऋकारान्त, वधु बुहारी भइहाल्नुभयो, भक्त पनि भक्त, भक्तारो भक्ता भक्तारः, बालकः बालकौ बालका जस्तै, अर्चक अर्चको अर्चकाः त्यस्तै बालक यस्तो रूप चलो यहाँनिर, कवि कवि कवयः, साधु साधु साधवः। रूप त अघि त्यही तरिकाले चलेको छ। यो रूप चाहिँ तपाईँहरूले के गर्नु होला भने भवती अभ्यास पनि गर्नु, छुट्टै तरिकाले एउटा रूप चाहिँ यो छुट्याएर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। पछि अन्य चाहिँ विभक्तिहरू प्रथम विभक्ति पढ्दैछौँ भर्खर हामीले, द्वितीय तृतीय चतुर्थ पञ्चमी षष्ठी पढ्दा सप्तमी पढ्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ अहिले पढ्यो भने। अब हेर्नु त, उचित शब्द यो संयोजनेन वाक्यम रचयतु है, रचयन्तु, उचित शब्द यो हो संयोजनेन वाक्यम रचयन्तु। अब
उचित शब्द गुरु म भनौँ यसको मोटामोटी के भने
ल मोटामोटी अलिअलि पनि छ भनिदिनुहोस्। भवाम
उचित शब्द यो भनेको उचित आवश्यक पर्ने शब्द योजनेन बनाएर वाक्यम रचयन्तु, वाक्यमा लेख भने हो।
वाक्य रचना गर, रच भन्ने अर्थ है।
हो हजुर
अब के भन्नु पर्यो? अब त्वाम आवाम वयम युवाम अहम भवन्तौ यूयम भवन्तः भनेको छ।
हजुर, यूयम भवन
अब त्वम लेखिका है, त्वम लेखिका।
यूयम हजुर
करेन्ट लाउँदैन कहिले नि त्यसमा।
हजुर
कहिले मलाई करेन्ट लाउँछ पानी हालिस् ल।
होइन, कहाँ बोल्दै हुनुहुन्छ? यहाँ बोल्नु भएको कि बाहिर बोल्नु भएको थाहा हुँदैन, बाहिर उता गएर कहाँ गएर बोल्नुभयो।
बाहिर बोल्नुभएको छ कि जस्तो।
ल को आउनु भने नि, अब यहाँ को हुनुहुन्छ हेरौँ है। सचित तिवारी, लक्ष्मी कुमार, कुलराज खरेल गुरु आउनुहोस्। मैले उहाँलाई सायद बोलाएको छैन, के भन्छ, कुलराज खरेल ठिक छ आउनु भयो। ध्रुव पौडेल गुरु
नमस्कार गुरु।
हरिओम भन्दै हुनुहुन्छ, कहाँबाट हजुर?
म चितवनबाट हो गुरु।
चेतनबाट हजुर। हस् हस् त हामीले यहाँनिर उचित शब्द यो संयोजन नै वाक्यमा रचयन्तु रचयन्तु भनिएको छ।
है। अब यो किन हेर्ने अहिले, यतापट्टिको किन हेर्नु, यतापट्टि हेरौँ है। जस्तो अब यहाँबाट अघि त हामीले अब यहाँ त्वम भन्ने शब्द पढिसक्यौँ, आवाम अहम आवाम वयम त्वम युवाम युयम, हेर्नु त त्वम युवाम युयम है, भवन्तः भवन्तो है, भवन्तः भवन्तौ भवन्तः भवन्तौ भवन्त्य पनि पढिसक्यौँ हामीले। जस्तो अहम आवाम वयम त्वम युवाम युयम है, यी कुराहरू हामीले पढिसक्यौँ। अब पढिसकेका छौँ। अब यहाँ हामीले यता ऋकारान्त स्त्री अकारान्त पुल्लिङ्ग शब्दका रूप पनि पढिसकेका छौँ। अब यी अनुसारले हामीले मिलाउनु पर्यो।
त्वम एक नम्बर त्वम शिक्षकः शिक्षकः त्वम शिक्षक त्वम अभाव।
अब त्वम के हुन्छ? अब जे पनि मिलाउन सक्नुहुन्छ, यही हुन्छ भने मैले त्यहाँ लेखेकै हुन्छ भन्ने छैन।
त्वम शिक्षक भनेर तपाईँ शिक्षक हुनुहुन्छ।
अब शिक्षक शिक्षकौ शिक्षकाः हो नि त। अब त्वम त त्वम युवाम युवम हो है। त्वम युवाम युवम भन्दाखेरि त्वम भने त एक वचन रहेछ यो त, तपाईँ भन्ने अर्थमा
त्वम भन्ने एक वचन भयो,
एक वचन भयो। शिक्षक भनेको के हो त? शिक्षकाः भनेको छ। शिक्षक शिक्षकौ शिक्षकाः भनेर पढेको हो नि त हामीले।
शिक्षकः शिक्षकौ शिक्षकः त्वम शिक्षकः।
अब त्वम शिक्षकाः त हुँदैन नि त, किन हुन्छ?
हुँदैन।
अब यो हामीले मैले किन देखाउन खोजेँ बुझ्नुपर्छ है, त्यति बुझ्यो भने थाहा हुँदैन, बुझाउनलाई मैले छोप्या मात्रै हो, केही पनि गरे होइन, तपाईँलाई अप्ठ्यारो पार्न खोजेको होइन। त्वम युवाम युवम युवम भनेर पढेको है, त्वम युवाम युयम भनेर पढेको है। अब त्वम युवाम युयम भनेर पढ्दाखेरि अब त्वम भनेको एक वचन, युवाम है, त्वम युवाम युवम एक वचन, दुई वचन, बहुवचन है। त्वम युवाम युयम है, युयम भनेर पढेको। अब त्वम भनेको एक वचन, युवाम भनेको दुई वचन, युयम भनेको दुई बहुवचन रहेछ। अब त्वम शिक्षकः शिक्षकौ शिक्षकाः, शिक्षक पुल्लिङ्ग शब्द, शिक्षकः शिक्षकौ शिक्षकाः, शिक्षकाः भएन है।
तर त्यहाँ चाहिँ मिलाओस् भनेर अल्टर बनाएर राखेको हुँदो रहेछ।
अब त अल्टो बनाएर राखेको छ नि।
जस्तै त्वम शिक्षक भन्ने हुने भयो।
त्वम शिक्षक हुन्छ, हो ठिक, त्वम शिक्षक हुन्छ।
त्वम शिक्षक भयो एक वचन भयो।
अब ऋषय पनि भएन।
अब यो
ऋषि शब्दबाट ऋषय आएको नि त।
शिक्षकमा त तेल लगाउनु पर्यो।
हुन्छ होला गुरु। त्वम तरुण्य
एवं एवं।
अब हेर्नु त ऋषय शब्द कसरी आएको छ? ऋषि शब्दबाट आएको छ।
त्यो त
ऋषि ऋषि ऋषय
बहुवचन
हो, ऋषय बहुवचन किन? ऋकारान्त के अरे इकारान्त पुल्लिङ्ग शब्द हो नि त ऋषि भन्ने शब्द त होइन। इकारान्त पुल्लिङ्ग शब्द ऋषि ऋषि ऋषय भनेर आएको हो नि, बुझ्नुभयो? कवि कवि कवय भने जस्तै होइन।
त्वम तरुण्य हुन्छ होला गुरु यो प्रथम।
अब छात्रौ पनि होइन, धातरौ पनि होइन, लेखिका चाहिँ मिल्छ होला। अब त्यहाँ आएको थियो किन लेखिका
तरुण्य पनि तृतीय बहुवचन नै होला सायद।
हजुर हजुर।
ऋषय जस्तै भयो तरुण्य पनि।
लेखिका, लेखिका।
अब तरुण्य पनि जसरी ऋषय भयो, तरुणी भन्ने अर्थ इकार तरुणी भन्ने अर्थबाट त यो तरुण्य भएको हो। हेर्नुहोस् है, तरुणी भन्ने शब्द नदी नदी तरुणी भन्ने शब्दबाट तरुण तरुण
पनि लेखिकामा एक वचन
तरुणी तरुण्य यसरी भयो। अब त्यस्तै है तरुणी भयो, लेखिका, लेखिका चाहिँ भयो। लेखिका किन भयो भन्दाखेरि जसरी आकारान्त स्त्रीलिङ्ग शब्द भएको भएन,
लेखिका
आकारान्त स्त्रीलिङ्ग एक वचनमा भएको हुनाले
आकारान्त स्त्रीलिङ्ग शब्द भएको भएन यो लेखिका भनेको चाहिँ। बालिका बालिके बालिका, लेखिका लेखिके लेखिका मिल्छ होइन?
मिल्छ मिल्छ।
हो, लेखिका लेखिके लेखिका हुँदाखेरि लेखिका चाहिँ के रहेछ त? कहाँ पल्ट्यो? लेखिका चाहिँ के रहेछ त? तोम लेखिका भन्न पाइयो।
लेखिका वचन
लेखिका किन?
एक वचन, एक वचन,
एक वचन, एक वचन, एक वचन। लेखिका त के भयो? एक वचन भयो नि त, अनि पाइयो भन्नुलाई। कुरो बुझ्नुभयो धेरै साथीहरूले कि बुझ्नु भएको छैन भत्ताइदिनुहोस् होला, म फेरि मास्तिर जान्छु।
त्यो हेर्दाखेरि जोरा मिलाउ जस्तो हो गुरुदेव।
जस्तो शिक्षक मिलेन, किन मिलेन? बहुवचन हो। ऋषय के हो त? बहुवचन हो। भगिन्यौ द्विवचन हो। भारतीय बहुवचन हो।
छात्र
छात्र द्विवचन, भ्रातरौ द्विवचन, तरुण्य बहुवचन होइन? अब यह आउने बित्तिकै बहुवचन रहेछ थाहा पाउनु पऱ्यो नि त हामीले।
यो दुईटा थोप्ला आएछ यो।
है, ऋषय ऋषि ऋषि ऋषय कवि कवि कवय पढेको हो नि त, त्यही भएर ऋषय बहुवचन भएको हो। शिक्षक शिक्षकौ शिक्षकः बालकः बालकौ बालकाः बालका त बहुवचन पढेको हो नि त। शिक्षकको बहुवचनमा चाहिँ के छ त? शिक्षका हुन्छ हुँदैन त?
गुरु यो मैले अहिले देखेको जस्तै शिक्षका कहाँ भनेर जस्तै दुईटा थोप्ला हुन्छन्, त्यो दुईटा थोप्ला भएपछि बहुवचन भनेर जान्नु पर्यो होइन गुरु?
हो, बहुवचनमा जानुभयो। अब दुईटा थोप्ला भएपछि अब काहीँ काहीँ त फेरि
भगी जस्तै भगी यौ भनेपछि दुई वचन भयो।
अघि नि दुई वचन भयो, नदिउ भने यस्तै
हजुर, जस्तै छात्रौ पनि दुई वचन भयो, भ्रातरौ पनि दुई वचन भयो।
छात्र हो, हो
अनि यो जुन चाहिँ दुईटा थोप्ला छन् भारतीयम, भारतीयम भनेपछि त्यो बहुवचन भयो।
बहुवचन भयो
त्यो विसर्ग त बहुवचनमा एक वचनमै पनि आउँछ नि गुरु, आउनु त।
होइन? अब यो यसँग आयो नि त, यसँग आयो नि त, त्यही भएर
त्यो विसर्ग हुँदैमा बहुवचन भनिहाल्नु त भएन। धेरै जसो त्यो यसँग आउँदा चाहिँ मिल्यो, तर विसर्ग हुँदै बहुवचन मान्न चाहिँ
यसँग आउँदैन। विसर्ग हुँदै चाहिँ बहुवचन हो भन्नु त पाइएन, किनभने धेनु भन्ने शब्दमा, मतिही भन्ने शब्दमा, कविही भन्ने शब्दमा, बालकः भन्ने शब्दमा सुरुमै विसर्ग आएको छ नि।
त भएन पर। हो नि, हो त, त्यही त एक वचनमा नै आउने भयो नि।
एक वचन अकारान्तमा सबैमा विसर्ग आउँछ।
कहिलेकाहीँ त एक वचन नै आउँछ नि होइन? अकारमा सबै विसर्ग आउँछ। जस्तो अब त वयम शिक्षका है, वयम अहम आवाम वयम, वयम शिक्षका भयो यहाँ हेर्नु है, युवाम युवाम अहम के त्वम युवाम युयम, त्वम युवाम युयम भगिन्यौ, युवम युयम भगिन्यौ, किन द्विवचन छ भगिन्यौ, भगिन्यः हुन्छ होला अन्तिममा है। त्यस्तै अब अहम आवाम वयम, अहम के हो त? अहम के भन्न सकिन्छ? अहम अहम भनेको अहमको लागि त शब्दै छैन यहाँ त,
अहम एक वचन हो, अहम के आयो त?
एक वचन हो, एक वचन छँदै छैन, काहीँ पनि छैन। त्यो लेखिका भनेर छ, अहम लेखिका नै भन्नु पऱ्यो भन्दाखेरि अब होइन त?
अहम त एक वचन,
अहम लेखिका
अहम छात्र,
यदि
छात्र पनि भन्न पाइएन नि त,
छात्रा, अहम छात्रा भयो, छात्रा।
अहम लेखि सकिन्छ,
यहाँबाट लेख्न लेखिका मात्रै भन्न पर्यो, अब भएन। अब
भगिन्यौ,
अहम मिल्यो।
भगिन्यौ भने चाहिँ दिदीबहिनी हो त गुरु?
भगिनी दुईटा दिदीबहिनी भन्न खोजेको।
हजुर, भगिन्यौ दिदी।
जस्तो अब भवन्तौ भने भवन्तौ, भवन्तः भवन्तः भवन्तौ
हजुर भन्ने
भवन्तः भवन्तौ भवान भवन्तौ भवन्तः हुन्छ नि त, भवान भवन्तौ भवन्तः हुन्छ, भवन्तौ द्विवचन।
भगिन्यौ दुईटा,
अब भवन्तौ के हो त?
भगन्यौ भगन्यौ
भवन्त भएको हुनाले शिक्षकाः।
अब भवन्तौ भनेको चाहिँ फेरि द्विवचन भयो, भवन्तः शिक्षकाः चाहिँ मिल्छ है, भवन्तः भवान भवन्तौ भवन्तः होइन त, भवान भवन्तौ भवन्तः भयो नि त।
भगिन्यौ भगन्यौ भगन्यौ भगिन
भवान भवन्तौ भवन्तः भन्दाखेरि भवान शिक्षकः, भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः चाहिँ मिल्यो फेरि।
भगिनी
अब भवन्तौ छात्र छात्रौ छात्राः, हेर्नु त है, छात्रौ रहेछ यहाँ है, भवन्तौ छात्रौ
भगन्यौ
गुरु भवन्तौमा भगिन्यौ पनि मिल्दैन होला।
भगिनी
भगिन्यौ, भवन्तौ भवन्तौ
मिल्छ।
भगिनी
मिल्छ, मिल्छ भवन्तौ भगिन्यौ। अब यो भयो किन भवन्तौ भगिन्यौ किन मिल्दैन? दुई वचन त हो हजुर होइन। अब भवान त कसलाई भन्यो? पुल्लिङ्गमा भन्यो नि त, भवत्यौ भगिन्यौ भन्दा चाहिँ पाइ फेरि, भवत्यौ भवत्यौ भगिन्यौ भन्दा पाइ फेरि,
यसमा म र त्यसले दुईटा दुईटा शब्द यिनीहरूले
भवन्तौ भगिन्यौ भन्न पाइएन, भवत्यौ भगिन्यौ भन्दा चाहिँ पाइन्छ
किन
भगन्यौ भगिन्यौ भनेपछि दुईटा भयो। अब धेरैलाई चाहिँ कसरी सम्बोधन गर्ने? भगिन्यौ भएपछि भगन्यौ हो भएन, कसरी गर्ने?
होइन।
भवन्तौ भवन्तौ भगिन्यौ
भवन्तौ भवन्तौ चाहिँ हुँदैन फेरि, के भन्छ भवान भवन्तौ भवन्तः भएको हो कि, भवान भवन्तौ भवन्तः भएको हो कि। त्यसै गरी त्यसो हुँदाखेरि के चाहिँ भएको भने अब चाहिँ स्त्रीलिङ्गमा भन्नु पऱ्यो भने त भवती भवत्यौ भवत्यः भनेर भन्नु पऱ्यो त स्त्रीलिङ्गमा त। हेर्नु त, त्यही नझुकिने, एकदम झुकिनु भयो। यहाँ म देखाइदिन्छु हेर्नु, भवान भवन्तौ भवन्तः हेर्नु त है, देख्नु हो ए भवान भवन्तौ भवन्तः, भवान शिक्षक भवन्तौ शिक्षकौ भवन्तः शिक्षकः।
भवत्यौ भन्नु पर्यो।
अब भवान त केटालाई भन्दा पो भवान भनेको छ त, केटीलाई भन्दा त अब महिलालाई भन्दा त के भन्नु पऱ्यो? भवत्यौ भन्नु पऱ्यो। तपाईँले भन्नु जस्तै भवत्यौ भगिन्यौ भन्नु पऱ्यो,
भगन्त्यौ भनेपछि दुईटा भए।
भवन्तौ छात्रौ पुल्लिङ्गमा मिल्यो।
मिल्यो। अब यहाँ हेर्नु, अब यहाँ के मलाई के सोध्दै हुन्थ्यो भने जस्तो अब यहाँ के अरे भगिन्यौ छ, भगिन्यौको चाहिँ अब त्यो दुई वचनमा भगिन्यौ त भगिनी भगिन्यौ भगिन्यः, भगिनी भगिन्यौ भगिन्यः,
ए भगिनी, ए भगिनी भगिनी भगिन्यौ भगिनी हो, भगिन्यः, ए भगिन्यः भगिनी
भगिन्यः भगिन्यः है, भगिन्यः। अब के भवत्यः भगिन्यः भन्ने चाहिँ पाइन्छ फेरि है, भवत्यः भवत्यः भगिन्यः है।
भगिनी भगिनी
भवन्तः भ्रातारः है, भ्राता भ्रातारो भ्रातारः भनेर पढाएछ नि त अघि है।
भगिनी
अब भ्रातारो भ्रातरौ भनेको छ है।
भगिनी भगिनी भगिन्यौ भगिनी भगिनी भगिन्यौ भगन्त्यः भगन्त्यः भगन्त्यः
अब भ्राता भ्रातरो भ्रातरः भगवान भगिन्यः है, भवन्त्यः भवन्त्यः हो। अब के हुन्छ त भगिन्यः हुन्छ है त। त्यो यो भगिन्यौको चाहिँ बहुवचन भगिन्यः हुन्छ है।
ए भगन भगिनी ए भगन भगिनी भगिनी भगिन्यौ भगिन्यः
त्यहाँ माथि पनि छ दिएको छ। अब त्यस्तो हो, भगिनी भगिन्यौ भगिन्यः।
भगिन्यः।
त्यस्तै अब युयम, युयम के हो त?
युयम
तरुणी तरुण्यौ तरुण्यः हो। त्यो भएपछि जसरी भगिनी चलो तरुणी तरुण्यौ तरुण्यः है,
युयम भनेको तिमी अथवा तपाईँ।
तरुण्यः तरुण्य तरुणी भन्छ तरुण अवस्थाको मान्छेले तरुण तरुणी तरुणी भन्न खोज्या हो है, तरुणी।
हजुर,
अब तरुणी तरुण्यौ तरुण्यः, भगिनी भगिन्यौ भगिन्यः। अब यहाँ त द्विवचन भगिन्यौ छ, तरुणी तरुण्यौ तरुण्यः, यो के हो त? बहुवचन हो।
युयम भन्न साथै तिमी भन्दा मिल्छ होइन?
हो हो, तम युवाम युयम भनेर पढाएको छ, युयम तरुण्यः, युयम
युयम हो,
एकदम यो बहुवचनमा प्रयोग हुन्छ, बहुवचनमा।
तरुण्यः बहुवचन गर्नु, युयम तरुण्यः है त।
युयम
अब भवन्तः, भवन्तः, अब यहाँ त एक वचन छैन फेरि, भवन्तः त अब यहाँ शिक्षकाः पनि मिल्दैन, शिक्षक पनि मिल्दैन, भगिन्यौ पनि मिल्दैन, भारतीय पनि मिल्दैन है।
भवन्तः शिक्षका मिल्यो गुरु। शिक्षक भनेको त पुल्लिङ्गको ऊ भयो नि त, बहुवचन।
हो। अब यो भवन्तः, भवन्तः शिक्षकाः हो, भवन्तः शिक्षकाः मिल्यो, ठिक, भवन्तः शिक्षकाः पनि मिल्यो, यो मिल्यो
हजुर।
भवन्त शिक्षक, हजुर मिल्यो।
मिल्यो है त, ल मिल्यो। अब यसलाई अभ्यास गर्नु होला, रमाइलो भयो। अहम आवाम वयम त्वम युवाम युयम, यति कुरा पढे हामीले। भवान भवन्तौ भवन्तः भवती भवत्यो भवत्याः। हेर्नु त है, अहम आवाम वयम तम युवाम युयम है, यो अहम जसलाई पनि प्रयोग गर्न सकियो। हेर्नु है त, अहम जसलाई पनि प्रयोग गर्न सकियो, त्वम युवाम युयम जसलाई पनि प्रयोग गर्न सकियो।
अहम
उभयलिङ्गी शब्द भयो कि भएन? किन उभयलिङ्गी भयो? दुइटै लिङ्गमा प्रयोग हुने शब्द के भयो? उभयलिङ्गी शब्द भयो। बुझ्नुभयो? अहम आवाम वयम त महिलालाई पनि भयो, स्त्रीलिङ्गलाई पनि, पुल्लिङ्गलाई पनि भएको भएन?
अहम भयो।
भयो।
कुन
त्वम युवाम युयम के रहेछ त?
अहम अहम
पुल्लिङ्गलाई पनि हुने, स्त्रीलिङ्गलाई पनि चल्ने शब्द रहेछ। बुझ्नुभयो? अब यो भवान भन्ने शब्द के आयो त? बकाइदा यो चाहिँ केटा मान्छेलाई पुरुषलाई सम्बोधन गरेको हो भन्ने शब्द भवानले बुझायो
हजुर।
है। भवन्तो भवन्त भन्दाखेरि एक वचन दुई वचन, दुई वचन बहुवचन भयो। भवती भन्दाखेरि बकाइदा स्त्रीलिङ्गलाई सम्बोधन गरेको भन्ने हामीले बुझ्यौँ, भवती भवती। अब यो अहम भन्नु र चाहिँ त्वम भन्नु र भवान भन्नुमा के फरक छ भन्दाखेरि चाहिँ मैले भने दुइटैको अर्थ एउटै लाग्छ, तर यो त्वमले चाहिँ बुझाउँदैन स्त्री हो कि लिङ्ग हो कि पुल्लिङ्ग हो बुझाएन। अब यो त्वम भनेको चाहिँ दुईटालाई सम्बोधन गर्दाखेरि प्रयोग गर्न मिल्यो, भवान भनेको चाहिँ सठिक भयो,
ए भगवान,
भनेपछि अहम अवाम वयम र त्वम युवाम युवम भने सबै लिङ्गमा लाग्यो। भवान भवन्तो भवत भवत भनेपछि पुल्लिङ्ग भयो, भवती भवत्यो भवत्यः भनेपछि स्त्रीलिङ्ग भयो।
स्त्रीलिङ्ग भयो। यो दुइटै यो किन चाहियो भने यो दुइटै चाहिन्छ कि म भन्दा त अब म भन्दाखेरि अब मैले म भन्दाखेरि त पुल्लिङ्ग हो कि सबैले म नै भन्ने हो नि त। तिमी तपाईँ भन्दाखेरि त जसले स्त्री भए पनि पुल्लिङ्ग भयो भने सबैले आफ्नो आफ्नो कुरा आफूलाई आफू तिमीलाई तिमी नै भन्ने भए, तपाईँलाई तपाईँ नै भन्ने भए। अब भवान र भवती भए स्त्री र पुल्लिङ्ग सबै छुट्याइयो। यो मुनिको यहाँ छ तपाईँहरूलाई, यहाँ यो शब्दको यो चाहिँ यहाँ छ, यो ज्ञान छ, यो गर्न सक्नुहुन्छ गर्नु होला है। मैले पठाइदिइसकेको छु।
मेरो पिडिएफमा चाहिँ आएको छैन गुरु, मैले पढ्न पाएन।
होइन आइरहेछ, भर्खर पठाएको छ, कसैले चेक गर्नु एकचोटि।
आज हिजो अस्तिको मैले अभ्यास गर्न खोजेको छैन, जातै छैन।
तपाईँहरूको नयाँ आउनेको त छैन, फेरि फेरि पठाउनुपर्छ,
म सुरुदेखिको हो, 2-3 दिनको आएको थियो, त्यहाँबाट आएको छैन, म नयाँ होइन।
एकछिन अगाडि आएको छ त्यो, कति ठुलो छ मैले खोलेर हेरेको छैन, क्लास सुरु अलि अगाडि आएको थियो एउटा।
10 एमबीको छ है। अब यहाँ रूपहरू दिएको छ, जस्तो भगिनी भगिनी भगिनी, तरुणी तरुण्य तरुण्य है, त्यसरी बनेको छ, त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
हजुर, के भनेको छ त्यहाँ?
यो पनि अहिले पनि हामीले हेरिसक्यौँ। अब यो आम न किम भन्ने छ, अलिकति यो आज सकिएन।
त्यहाँ सोध्न आउँदा के भनेको म त्यहाँ हेर्न पर्ने हो कि यहाँनिर सकियो कि हेर्न लाउँछु।
वाट्सएपमा छ, हेर्नु होला है त। यो अब अन्तिमको यो अध्याय बाँकी थियो, सकिन्छ कि भनेर लिएर आएको थिएँ, सकेन, भोलि गर्नुपर्छ। र यो अभ्यास चाहिँ गर्नु होला, कपीमा सार्नु होला है गुरुहरू एकदमले। र मैले भनेको थिएँ तपाईँहरूलाई पुल्लिङ्ग शब्दको ज्ञान भएको छ, स्त्रीलिङ्ग शब्दको ज्ञान भएको छ, कापीमा ट्याक्क उतार्नु होला। स्त्रीलिङ्ग शब्द एउटा कापीमा उतार्नु, छिक्क ठिक्कको डायरी किनेर पुल्लिङ्ग शब्द एकतिर उतार्नु है, नपुंसकलिङ्ग एकतिर उतार्नु सजिलो हुन्छ।
हस्।
हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति।
वशिष्यते। साथ
हरि
सबै गुरु।
नमस्कारम नमस्कारम।
हरिओम गुरु, सबै गुरुहरूलाई हरिओम, गुड नाइट।
हरिओम हरिओम हजुर। अब रहर त लागिरहेको छ, अब समय थोरै।